57वटा आरोप खेपिरहनु भएको प्रधानमन्त्री हो। प्रधानमन्त्री हामी चाहिँ भन्दैनौँ, the dark file अभियानले उहाँलाई प्रधानमन्त्री भन्दैन, नेकपा एमालेको अध्यक्ष मात्रै भन्छौँ, किनकि हामीले मुद्दा हालिसकेपछि उहाँलाई प्रधानमन्त्री भन्न मिल्दैन। अबको एक वर्षभित्रमा अहिलेको पार्लियामेन्टका 275 जना सदस्यमध्ये तपाईँले हातमा गनेर राख्न पाउनुहुन्छ लगभग लगभग 70 जनाभन्दा बढी मान्छे चोखो भेटिँदैन।
ठुला लगाएर
यो लेखेर राख्नुहोस्। धनबहादुर काण्ड लाग्छ, ऋषिकेश पोखरेल काण्ड लाग्छ, हामी कि मर्ने कि मार्ने, त्यति।
अन्तिम
पहिला सुरुमा हामीले अहिले तपाईँले भन्नुभयो नि तपाईँहरू कानुनी रूपबाट आउनु भएको छ, हो हामी कानुनलाई फलो गरेर आएको छौँ।
कानुनी रूपमा जाने,
स्ट्रिङ अपरेसन सबै कानुनलाई फलो गरेर आएको हो।
यदि
हामीलाई स्ट्रिङ अपरेसन गरेर हामीले प्रमाण बुझाउँदा बुझाउँदै त हामीमाथि यसरी घेराबन्दी गरिएको छ भनेपछि हामी हतियारै उठाएर आयौँ भने त अहिले त सम्भावना छैन।
कानुनले साथ दिएन भने तपाईँहरू मर्ने मार्ने अवस्थामा
प्रतिकार गर्छौँ एकदम स्योरली। अब पनि हामी मिलेनौँ भने हिजो काङ्ग्रेसले पनि गरेका करतुत एमालेलाई थाहा छ, एमाले गरेका करतुत पनि काङ्ग्रेसलाई थाहा छ भनेपछि यिनीहरू खानी खानी मिलिसक्यो भनेपछि हामी देशको माया गर्छौँ भन्नेहरू किन मिल्न सकिरहेको छैन? सबै मिलौँ भन्छु मैले। The dark file अभियान, हाम्रो चाहिँ दुर्गा प्रसाईको अभियान, रवि लामिछानेहरूको चाहिँ भ्रष्टाचार विरोधी अभियान, अनि तपाईँको बालेन शाहको भ्रष्टाचार विरोधी अभियान, अनि तपाईँको चाहिँ स्वतन्त्र नागरिकहरू सबै एकजुट हुन एकपटक काठमाडौँमा। बङ्गलादेश बनाउन सकिँदैन यार, प्रचण्डको विश्वास छैन, कसरी गर्ने?
तपाईँहरूलाई त प्रचण्डले साथ दिन्छु भन्नुभएको छ, विश्वास गर्नु न तपाईँ।
उहाँ आफै भ्रष्टाचारको मुद्दामा मैले मुद्दा हालिसकेको छु।
कुन मुद्दा छ उहाँको अहिलेको?
लडाकु शिविर घोटालामा उहाँहरूको त जनमैत्री हस्पिटल खोल्नको लागि भनेर उहाँहरूले चाहिँ लडाकु शिविर, ए बाबा पैसा उठाउने मान्छेले दोषी म छु भनेर त कहाँ चाहिँ भनेको छन् सर?
त्यसमा दोषी छ भने अब हतगढी लगाएर लैजाऊ त उहाँले भन्नु।
घुस खाने मान्छेले अहिलेसम्म तपाईँ कुनै पनि सरकारी कार्यालयमा जानु भने तपाईँले घुस लिएर पनि उसले मैले घुस ल्याएको छु भनेर भन्छ सर।
दुर्गा प्रसाई, बालेन शाह, रवि लामिछाने, तपाईँहरू
यिनीहरू त भाग्नुपर्छ सर, 2 घन्टामा भाग्नुपर्छ सिंहदरबार छोडेर, ग्यारेन्टी गरिदिन्छु मलाई। प्रहरीलाई पनि त देशको माया छ नि सर। प्रहरीलाई लगेर अहिले तिनीहरूको जुठो भाँडा मान्न राखिएको छ राष्ट्रसेवकलाई। देशको माया गर्छु भनेर कसम खाएर आउने हतियार बोक्ने एउटा प्रहरीलाई लगेर नेताले दास बनाउन मिल्छ? यिनीहरू राजा महाराजा हो। हिजो राजाले पनि ससम्मान व्यवहार गरेर राख्थे नेपाल प्रहरी र नेपाल पुलिसलाई। अहिले तिनै प्रहरीलाई लगेर जुठो भाँडामा जाइन्छ, जुत्तामा पालिस लगाउन लगाइन्छ नेताका, उहाँ झोला बोकेर चाहिँ ल्यापटप बोकेर हिँड्न लगाइन्छ पुलिसलाई। पुलिस बाध्य छ। यहाँ राजनीतिक भागबण्डामा हमला गरिन्छ। काङ्ग्रेसले रवि लामिछाने लक्षित, अनि बालेनलाई एमाले लक्षित, होइन, अनि दुर्गा प्रसाईलाई तपाईँको चाहिँ अब अरू अरू व्यक्ति लक्षित। 28 सालमा झापामा विद्रोह हुँदाखेरि मान्छे काटेर आउनुभएको केपी ओली, 2052 सालमा तपाईँको माओवादीले हतियार बोकेर मान्छे नै मारेर आएको माओवादी, अब काङ्ग्रेसले पनि 2007 सालमा त्यसै गरी चाहिँ अर्काको घरको खसीदेखि लिएर चेलीबेटीसम्म सबै उठाएर हिँड्ने काङ्ग्रेस जस्तो होइन। हामीले चाहिँ अब के गर्ने भने उनीहरूको मनोबल गिराउने काम गर्नुपर्छ, त्यस्तो प्रकारको आन्दोलन गर्नुपर्छ भनेको छौँ हामीले। भ्रष्टाचारका चाहिँ दलदलमा फँसेका राजनीतिक दलका नेताहरू छन्, तिनीहरू जाने कार्यक्रम बहिष्कार गर्नुहोस्, ढुङ्गामुढा नगर्नुहोस्, कालो झन्डा देखाउनुहोस्, होइन, उपस्थित भएकोलाई सबै भाषामा नारा लगाइदिनुहोस्, उसले भाषण गरिरहँदाखेरि प्रतिवाद गरिदिनुहोस्, क्वेसन सोधिदिनुहोस्, नेता सजग हुन्छ क्या, उसको आत्मबल गिर्छ सर त्यतिखेर। अब हामी कमजोर भएछौँ भन्ने खालको फिलिङ बनाउनुपर्छ। मङ्सिर 1 गतेबाट चाहिँ कर नतिर अभियान चलाउँदैछौँ देशव्यापी रूपमा, त्यसको लागि तपाईँहरूले सहयोग गरिदिनु होला। रेमिटेन्स रोक्ने अभियान छ हाम्रो, देशव्यापी रूपमा रेमिटेन्स रोक्ने, विदेशबाट साथीहरूले चाहिँ नेपालमा अब चाहिँ रेमिटेन्स नपठाउनको लागि आह्वान गर्दैछौँ। अब त्योसँगै अरू स्ट्रिङ अपरेसनहरू पनि, सामान्य स्ट्रिङ अपरेसनहरू भइरहेका छन्। क्याप्टेन रामेश्वर थापाका छोरा चाहिँ दुईवटा देशका नागरिक छन्, अमेरिकामा पनि उनको नागरिकता छ, नेपालमा नि नागरिकता छ। अब त्यस्तै मुद्दा हुँदाखेरि रवि लामिछाने हिजो दोषी ठहर भएका थिए। अन्नपूर्ण पोस्टको चाहिँ जो चाहिँ स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाबाट पनि ल्याएर चाहिँ AP1 television खोलिएको थियो, उहाँहरूलाई पनि कारवाही हुनु पर्यो।
कसरी कारवाही हुन्छ? उहाँले नै बनाएको यो सरकार भन्ने छ होइन?
बनाएको सरकार हो, त्यसमै हाम्रो मानसिकता कमजोर छ।
काङ्ग्रेस एमालेलाई एक ठाउँमा राखेर उहाँले नै उहाँको घरमा
सुन्नुहोस्, हो बनाउनु भएको थियो नि होइन, त्यही डरले बनाएको रहेछ क्या, अहिले प्रमाणित भयो।
यो क्याप्टेन रामेश्वर थापा आफू पूर्ण रूपमा जेल जाने भइसके पछाडि बस्नलाई रातारात सरकार परिवर्तनको दाउ।
बच्नलाई हो, रातारात सरकार चेन्ज।